काम नाथे कति हो कति, काम काम काम। कुन चाहिँ फटा चोर गधा हैन, कुन चाहिँ फटा चोर गधाले हैन आगो लगाइदिएछ। अरू त गाली नगर्नु पर्ला, सुहाउँदैन भन्छ पदमा बसेकोले। कुन चाहिँ फटा चोर गधाले आगो लगाइदिएछ निभाउनलाई अहिले चाहिँ नि यसो एउटा सानो टिम हामी लाग्दैछौँ है साथीहरू। माथि त्यो आगो लागेको ठाउँमा पुगेपछि तपाईहरुलाई म देखाउँछु। चोर फटा गधा साला गधाहरूको करतुत म देखाउनेछु। हेर्नुहोस् है, अब त्यति त भन्नुपर्छ होला, त्योभन्दा उता चाहिँ पदमा बसेको कारणले भन्नु मिल्दैन अरे भन्छ कि भनौँ ज्ञानजी? नभनौँ। एका बिहानै हिजो 12 बजेदेखि 10 बजीसम्म मात्रै नाचेको, नाचेर अलिकति यसो रेस्ट गर्नु पर्यो भनेको, कहाँ सुत्नु दिन्छ कि। माथि हाम्रो साथीभाइहरू पानीको कुम्लो बोकेर जाँदै हुनुहुन्छ भने यता हाम्रो टोली, सानो टोली छ, माथि पनि छ, फेरि हाम्रो माथि पनि छ। यता हाम्रो टोली यो सत्रङ सत्रङ गर्ने पात नभएर पैसा भएको भए यहाँ एउटै पनि हुँदैन थियो होला हैन। ए ल मित्रहरू, फायर लेन बनाएको छौँ बनाउन चाहिँ, तर त्यसको मात्रै भर गरेर हुँदैन भनेर अहिले हाम्रो धरान उपमहानगरपालिकाको दमकलको टोली, नगर प्रहरी, हामी हैन श्रमदाताहरू सबैजना आछौँ। चोर फटा साला गदारहरूले है, चोर फटा साला गदा त भन्दा हुन्छ होला नि, के हुँदैन? अरू अरू चाहिँ पदमा बसेको कारणले भन्नु मिल्दैन अरे भन्छ। के भनी पठाउँ पो, नभनौँ है, आफ्नै मुख बिग्रिन्छ। यस्तो छ मित्रहरू मेरो अफिस, यो सबै मेरो अफिस हो। आम्मामामा सानो छैन हो अफिस, है अफिसै अफिस। लिफ्टमा चढ्दैछु म, लिफ्टमा माथि 50 तला माथि जानुपर्ने। र म तपाईँहरूलाई आज मर्निङ वाक गराउँछु है फेसबुकका साथीहरूलाई। यस्तो राम्रो छ कि यहाँभित्र ल हेर्नु, हरियो चिटिक्क परेको छ, चिटिक्क परेको छ, हरियो चिटिक्क परेको जङ्गलमा आगो लगाएर चोर फटाहरूले गर्नु गरेका छन्।
मित्रहरू, हाम्रो वन जोगाउने, पानीको धारा जोगाउने, संसार जोगाउने अभियानमा हामी छौँ। जसले जे बुझोस् हैन, जसलाई जे बुझ्नु छ बुझ्दा हुन्छ। यो उकालोको यात्रामा सास बढिराखेको अवस्था पनि अलिअलि, उकालोमा सास बढिराखेको अवस्था पनि हो। ल, त्यहाँ माथि धुवाँ देखिँदैछ, धुवाँ देखिँदैछ। अब एकछिनमा छुरुम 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 गर्छ। यो के भन्छ अरे, यो पातहरू सबै सुकेर छुरुम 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 गर्छ।
बगुवाबाट मलाई सूचना आयो, फोन आयो कि आगो लागिरहेको छ पाइपलाइनको छेउतिर भन्ने बित्तिकै म तुरुन्तै चाहिँ त्यहाँबाट ओम सर र सुदीप भाइलाई बोलाएर एउटा मेसिन बोकेर आएको र आगो नियन्त्रणको लागि हामीले चाहिँ यो ब्लोअर मेसिन पनि बोकेर आएर चाहिँ यसले सजिलो भएको छ। यहाँनिर आगो तपाईँले देख्नुहुन्छ, यो आगो चाहिँ एकदम तीव्र गतिमा माथिसम्म पुगेको थियो। पहिले माथिबाट हामीले यसलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरेर माथिबाट चाहिँ यसरी फायर लेन गरिसकेका छौँ र यो फायर लेन भएको ठाउँमा आएपछि यो मर्नेछ। र यति बेला यहाँको स्थानीयहरू वन उपभोक्ता समिति कोही पनि देखेको छैन, सायद उहाँहरूलाई जानकारी छैन या आउँदै हुनुहुन्छ। हामी नियन्त्रण गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो पाइपलाइन अलिकति माथि नै पर्छ, तर पनि अन्ततगत निस्किन्छ। हुन त हाम्रो फायर लेन राम्रै गरिएको छ, तैपनि आगो वनहरूमा लाग्नु उपयुक्त होइन भन्नका खातिर पनि हामीले यो गरिरहेका छौँ। धरान उपमहानगरपालिकाले देखेका आगोहरूलाई नियन्त्रण गर्ने हदैसम्मको कोसिस गर्छ र नागरिकको दायित्व पनि निर्वाह हामीले पनि गर्नेछौँ। त्यसो भएको हुनाले चाहिँ अहिले हामी नियन्त्रणमा रहिरहेका छौँ।